नेपालको इतिहासदेखि नै प्रचलनमा रहेका न्याय समयमै दिनुपर्छ भन्ने भनाइ र अभ्यासहरू अहिले अस्तित्वको खोजीमा छन्। न्याय नपाए गोर्खा जानु भन्ने प्रचलित भनाइदेखि जयस्थिति मल्लले बसालेको थिति होस् वा रामशाहको न्याय नीति होस् अथवा जङ्गबहादुरको मुलुकी ऐन 1910 देखि पद्म शमशेरको पहिलो वैधानिक कानुन 2004 को संविधानसम्मले थोरै भए पनि त्यतिबेला समयमा न्याय दिन गरेका प्रयास अहिले दन्त्यकथा नै भइसकेका छन्। काठमाडौँको गङ्गबु स्थित प्रहरी चौकीमा कार्यरत प्रहरी जवान मदन नारायण श्रेष्ठ 13 वर्ष 6 महिनापछि निर्दोष साबित भए। रौतहटमा 2064 सालमा इट्टाभट्टामा घटेको भनिएको घटनाका पीडितले न्यायका लागि अदालत धाएको 2 दशक पुग्न लाग्दा बल्ल उच्च अदालतबाट टुङ्गो लागेको छ। सशस्त्र द्वन्द्वका पीडितहरू अझै न्यायको पर्खाइमै छन्। काभ्रेकी अर्जुन लामाकी पत्नी पूर्णिमाया लामा हुन् वा गोर्खाका कृष्णप्रसाद अधिकारीका आमाबुबा नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारी अनि काभ्रेकी मैना सुनारकी आमा देवी सुनार जस्ता केही प्रतिनिधिमूलक उदाहरण मात्र हुन्। यसले न्यायका लागि गरेको सङ्घर्षको आम सञ्चार माध्यममा चर्चा परिचर्चा हुन्छ। दशकौंदेखि कैयौं पटक तारिक धाउँदा पनि निर्णय हुन नसकेका मुद्दाहरू अदालत तथा अर्धन्यायिक निकायमा हजारौं छन्।
मुद्दा पनि वर्षौं वर्षसम्म ऊ धाउने स्थिति बन्ने भयो क्या। हेर्नुहोस् है, 5 वर्ष 7 वर्ष किन लाउनु पर्ने त्यत्रो वर्ष भन्नुहोस् त। अझ त्यति मात्रै हो र कतिपय मुद्दा त 10-15 वर्ष भन्छ। भने एउटा पोइन्ट भनेको कानुन र संविधानमा हेर्नुपर्छ। संविधान कानुनमा सबै खालका मुद्दाहरू सर्वोच्चमा आउने कुरालाई कमसेकम तलै व्यवस्थापन गरिसक्नुपर्छ भन्ने कुरा हो। दोस्रो भनेको समयमा न्यायाधीशहरू नियुक्ति नहुनु हो। तेस्रो भनेको केही टेक्निकल कुराहरू पनि छन्।
भने चाहिँ एउटा कानुन व्यवसाय राखेको मुद्दामा 10 जना राखेर कहिलेकाहीँ नोइङली पनि हटाउने देखिरहेको छ कानुन व्यवसायले पनि, त्यो चाहिँ भनेको ढिलो नै हो। र चाहिँ लम्ब्याउने खालका कुराहरू जस्तो पेशी हटाउने खालका कुराहरू पनि त्यो लम्बाउने नै हुन्छन्। र कहिलेकाहीँ छिटो नहुने कारणहरू पक्षको कारणले पनि हुन्छ, कतिपय कुराहरू पक्षहरूका आफ्ना लिङ्गरिङका कारणले पनि ढिलो भइरहेको हुन्छ। कतिपय कुराहरू मुद्दाको चापले गर्दा ती मुद्दाको पालै आउँदैन। हेर्नुहोस्, पालो नआएको कारणले बस्यो बस्यो मुद्दा हुँदैन, गयो दिनभरि काम नहुने हुन्छ, मुद्दामा गयो बस्यो बस्यो अनि चाहिँ त्यो मुद्दामा पालै नआउने, त्यो मुद्दाको कहिले पालो आउने त भन्दा वर्षौँसम्म एउटा मुद्दाको पालो आइरहन्न।
विक्रम सम्वत 2082 वैशाख मसान्तसम्मको प्रतिवेदन अनुसार सर्वोच्च अदालतमा 25,636 मुद्दा फर्च्यौट हुन बाँकी छन्। तीमध्ये 1523वटा 5 वर्ष नाघेका मुद्दा छन् भने सबै अदालतमा गरेर झन्डै 1,65,000 भन्दा बढी मुद्दा फर्च्यौट हुन बाँकी छन्।
सन्दर्भमा हाम्रो चुनौती के रह्यो भन्दाखेरि दरबन्दी अनुसारको मान्य न्यायाधीशज्यूहरूको पदपूर्ति समयमा भएन, एउटा त्यो पनि हाम्रो चुनौती छ। र मुद्दाको अनुसार हामीसँग मान्य न्यायाधीशहरूको दरबन्दी पनि कमी छ, सङ्ख्या पनि कमी छ। र मुद्दा व्यवस्थापनलाई हामीले जसरी यो लगिरहेका छौँ, हाम्रो कार्यविधिगत कानुनहरूले पनि हामीलाई अलिकति असहज बनाएको अवस्था छ। जस्तो यो म्याद तामेली हामीलाई एउटा चुनौतीको रूपमा आएको छ।
सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश हरिकृष्ण कार्की संयोजक रहेको समितिको प्रतिवेदनमा न्यायाधीश र कानुन व्यवसायी नै बिचौलिया भएको उल्लेख छ। साथै कतिपय न्यायाधीशका नातेदारहरूले मुद्दाको किनबेच गरेको चर्चा र न्यायाधीशहरूले नै सवारी चालकमा बिचौलिया नियुक्ति गरेको तथ्य औल्याइएको प्रतिवेदन कार्यान्वयनमै आएन।
एउटा अनुसन्धान गर्नु पर्यो हैन। त 21,000 22,000 एउटा सर्वोच्चमा मुद्दा छ तपाईँको हैन, त्यो मुद्दा त्यहाँ 21 जना न्यायले सक्छ त? तपाईँ हामी पनि आफै कल्पना गरौँ न, त्यो कति जायज कुरा छ, त्यो छैन नि। हेर्नुहोस् है, त्यसको लागि संविधान संशोधन गर्ने, अस्थायी न्यायाधीशहरू राख्ने हो कि होइन, कतिजना न्यायाधीशलाई केही पिरियडको लागि, आजीवन होइन, एउटा सबै मुद्दाहरू क्लियर भइसकेपछि तिनीहरूलाई अस्थायी राखेर हटाउनु पनि सकिन्छ होइन। संविधान संशोधन राखेर अस्थायी न्यायाधीशहरू राख्ने परिपाटी अपनाउनुपर्छ। त्यो अपनायो भने मुद्दा कमहरू हुन्छ, नै हुँदैन। संविधान संशोधन कुरा के भने देशभरिका सबै मुद्दाहरू जाने परिपाटी सर्वोच्चमा छ अहिले, त्यो कुराहरूलाई पनि अलि कम गर्नुपर्ने हो।
सर्वोच्च अदालतका न्यायाधीश श्री तेजबहादुर केसी र पुरुषोत्तम राज भण्डारीले सन्दीप कुमार अग्रवाल विरुद्ध विपक्षी प्रमोद कुमार अग्रवालको उत्प्रेषण परमादेश मिति विक्रमसम्म 2074 साउन 32 को फैसला ढिलो न्याय दिनु न्याय नदिनु सरह हो भन्ने न्यायको मान्य सिद्धान्त हो। न्याय ढिलो दिनु हुँदैन। न्याय ढिलो हुँदा न्यायको पक्षहरूले न्याय प्राप्त गर्न सक्दैनन् र न्याय पाइहाले पनि ठूलो खर्च र कष्ट खेपिसकेका हुन्छन्। यसतर्फ न्यायिक निकाय गम्भीर हुनै पर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुराण सुवेदीका साथमा निशान थापा।